भाइ बहिनीहरू गुड मर्निङ। तपाईहरुलाई मेरो क्लासमा चाहिँ स्वागत छ। क्लास 10 को अप्सनल म्याथमेटिक्सको आज म भेक्टर भन्ने नयाँ टपिक्स लिएर आएको छु। अब यो भेक्टरमा चाहिँ हामीले क्लासमा त सबै फर्मुलाहरू पढ्छौँ हैन। अब यसको अलिकति हामी ब्याकग्राउन्डको बारेमा पनि बुझौँ। भेक्टर भने के रहेछ, कसरी यसको चाहिँ ओरिजिन भएर रहेछ, त्यस बारेमा चाहिँ केही कुराहरू मैले भन्न गइरहेको छु। अब भेक्टर शब्द ल्याटिन भाषाको भेरबाट आएको हो भन्छ, VEHER भेरबाट आएको हो भन्छ, जसको अर्थ क्यारियर ओर कन्भे, जसको अर्थ चाहिँ क्यारियर ओर कन्भे, बोक्ने काम हो भन्छ, बोक्ने काम हैन। भेरेबाट, VHER भेरेबाट आएको हो, जसको अर्थ क्यारियर ओर कन्भे हो भन्छ। अब यो कन्सेप्ट जो छ हैन, यो फिजिक्स र म्याथमेटिक्समा चाहिँ एकदमै युजफुल मानिन्छ। फिजिक्स र म्याथमेटिक्समा चाहिँ हाम्रो फिजिक्स साइन्सको उसमा चाहिँ फिजिक्स र म्याथमेटिक्समा चाहिँ एकदमै युजफुल मानिन्छ। फिजिक्समा चाहिँ हाम्रो फोर्स भयो, मोसन, र म्याथमा चाहिँ हाम्रो ग्रेडियन्ट भयो, डाइभर्जेन्ट पढ्दाखेरि यो एकदमै उपयोगी मानिन्छ। ओके, एकदमै उपयोगी मानिन्छ, एकदमै उपयोगी मानिन्छ। त्यसै गरिकन अब भेक्टर भयो एउटा डिफाइनिङ कन्सेप्ट हो, भेक्टर डिफाइनिङ कन्सेप्ट हो, सबै थोक होइन। अब यसको ओरिजिन कहिले भयो भन्ने बारेमा चाहिँ, डेट बारेमा चाहिँ एक्ज्याक्ट त्यस्तो इन्फर्मेसन चाहिँ छैन है। त्यसैले अब हामी के बुझौँ भन्दाखेरि भेक्टर किन, अब सामान्यतः हामीले भन्यौँ भेक्टरको अर्थ भेरेबाट आएको, जसको अर्थ क्यारियर ओर कन्भे भन्यौँ। अब भेरियर, यो भेक्टरको किन आवश्यकता भयो भन्दाखेरि केही यस्ता क्वान्टिटी छन् हेरौँ त, जसलाई चाहिँ डिस्क्राइब गर्न म्याग्निच्युड भए पुग्छ, म्याग्निच्युड भए पुग्छ, त्यसको म्याग्निच्युड कति छ त्यो म्याग्निच्युड भए पुग्छ। जस्तो मास भयो, लेन्थ भयो, टाइम भयो हैन, यिनीहरूको म्याग्निच्युड भए पुग्छ, जसलाई चाहिँ हामी स्केलर क्वान्टिटी भन्छौँ। तर अब केही यस्तो छन् हेरौँ त, भेलोसिटी भयो, एक्सलेसन भयो, फोर्स भयो आदिको बारेमा चाहिँ डिस्क्राइब गर्न हामीलाई म्याग्निच्युड प्लस डाइरेक्सन चाहिन्छ। म्याग्निच्युडको साथसाथै डाइरेक्सन पनि चाहिने हुनाले यिनीहरू भेक्टरसँग रिलेटेड छन्। यिनीहरू केसँग रिलेटेड छन्? भेक्टर। त्यसैले हामी क्वान्टिटीलाई चाहिँ एउटा स्केलर क्वान्टिटी अर्को भेक्टर क्वान्टिटी भनेर दुई उसमा चाहिँ डिभाइड गर्छौँ। त्यसैले स्केलर क्वान्टिटीका लागि त हामीलाई डाइरेक्सन नभए पनि हुन्छ, only magnitude. Okay, we can explain about the scalar quantity with the help of magnitude only. For example, mass, length, time. But in the case of velocity, acceleration, force, okay, we cannot explain this about this only with the help of magnitude. That means we need direction as well as magnitude to explain or to give full information about velocity, acceleration, force. So there is the essentiality or there is use of vector in this context भनेर। त्यसैले हामी सामान्य रूपमा के बुझौँ भन्दाखेरि भेक्टर भन्ने कुरा भेक्टर क्वान्टिटीसँग रिलेटेड भए हुनाले अब कुनै पनि भेक्टरसँग रिलेटेड क्वान्टिटीहरू जस्तो हाम्रो भेलोसिटी भयो, एक्सेलेरेसन भयो, फोर्स भयो, यिनीहरूको बारेमा चाहिँ हामीले फुल इन्फर्मेसन लिनु पर्यो भने हैन, त्यति बेला चाहिँ हामीलाई भेक्टरको एकदमै आवश्यकता हुन्छ। जस्तो म तपाईहरुलाई एउटा कुरा भन्छु, अब यो त हामीले हाम्रो विषयवस्तु अथवा सब्जेक्ट म्याटरसँग रिलेटेड छ हैन। एउटा सामान्य म तपाईहरुलाई इक्जाम्पल दिन्छु। कुनै मान्छेले हैन, तपाईले कुनै ठाउँमा जानुपर्नेछ, उसले चाहिँ अब तपाई यहाँबाट तपाईले 10 किलोमिटर हिँडेर पुग्छ भन्यो भने अब त्यो ठाउँमा तपाई नपुग्ने सम्भावना पनि रहन्छ, अथवा पुग्न पनि सक्नुहुन्छ तर नपुग्न पनि सक्नुहुन्छ। किनभने अब त्यो ठाउँमा धेरै मोडहरू छन् हैन भने अब सुरुमा चाहिँ कति किलोमिटर हिँडेर कतातिर फर्किने, कुन डाइरेक्सनमा जाने, त्यसपछि कति किलोमिटर हिँडेर कुन डाइरेक्सनमा जाने, त्यो कुराहरू क्लियर नभइकन त्यो मान्छे त्यो गन्तव्यमा पुग्न सक्दैन। त्यसैले कुनै यस्तो हाम्रो यस्तो क्वान्टिटीहरू हुन्छ जहाँ चाहिँ हामीलाई जसको बारेमा चाहिँ हामीले फुल इन्फर्मेसन प्राप्त गर्नको लागि म्याग्निच्युडको साथसाथै डाइरेक्सन पनि चाहिन्छ भने त्यति बेला हामी भेक्टर एकदमै एप्लिकेबल हो। त्यसैले हामीले भेक्टरको बारेमा चाहिँ फर्मुलाहरू लेख्नुभन्दा अगाडि पहिला यसको किन आवश्यकता छ भन्ने बुझौँ हैन। जस्तो मैले भने नि, कुनै ठाउँमा हामी जाँदैछौँ भने हामीलाई त्यो लेन्थ दिएर मात्र हुँदैन, तपाईँ 10 किलोमिटर हिँड्नुहोस् त्यो ठाउँमा पुग्नुहुन्छ भनेर मात्र हुँदैन। हामीलाई के भन्नु पर्यो भने तपाईँ यति किलोमिटर गएर यो डाइरेक्सनमा जानुहोस्, फेरि यति किलोमिटर हिँडेर यो डाइरेक्सनमा जानुहोस् भनेर हामीलाई कम्प्लिट इन्फर्मेसन दिइदियो भने त्यति बेला हामी त्यो गन्तव्यमा सजिलै पुग्न सक्छौँ। त्यसैले मैले भन्न खोजेको के हो भने है, भेक्टरले के गर्छ भन्दाखेरि भेक्टरले कुनै पनि कन्सेप्ट फुल्ली डिस्क्राइब, कुनै पनि कुराको बारेमा चाहिँ फुल्ली कन्सेप्ट लिनु पर्यो भने त्यति बेला चाहिँ हाम्रो भेक्टर एकदमै युजफुल हुन्छ। हामीले नबिर्सिने कुरा, भेक्टरमा हामी म्याग्निच्युडको साथसाथै डाइरेक्सनलाई पनि इन्क्लुड गर्छौँ। ओके, मैले भनिहालेँ, हामीले जति पनि फिजिक्समा अथवा साइन्समा पढ्यौँ, एउटा स्केलर क्वान्टिटी एउटा भेक्टर क्वान्टिटी भनेर पढेको छौँ। स्केलर क्वान्टिटीमा चाहिँ हामीलाई त्यसमा चाहिँ म्याग्निच्युड भए पुग्छ, तर भेक्टर क्वान्टिटीमा चाहिँ हाम्रो भेलोसिटी भयो, एक्सेलेरेसन भयो, यस्तोमा चाहिँ हाम्रो के हो भन्दाखेरि म्याग्निच्युडको साथसाथै हामीलाई डाइरेक्सन पनि चाहिन्छ। त्यसैले हामी यहाँबाट क्लियर के हौँ भन्दाखेरि कतिपय यस्ता फ्याक्टहरू छन् जसलाई कम्प्लिट डिस्क्राइब गर्नको लागि म्याग्निच्युडको साथसाथै डाइरेक्सन पनि चाहिन्छ भने त्यो अवस्थामा हाम्रो भेक्टर एकदमै युजफुल छ। ल, अब हामी ढिला नगरिकन यसको नोटेसनतिर जाउँ। नोटेसन, यसलाई सिम्बोलमा चाहिँ हामी कसरी लेख्छौँ त? नोटेसन, यदि स्केलर क्वान्टिटी छ, स्केलर क्वान्टिटी छ भने स्मल लेटरले, स्केलर क्वान्टिटी छ भने के हुन्छ? स्मल लेटर, स्मल लेटर्सले गर्छौँ। स्मल लेटर्स भनेको हाम्रो जस्तो A B, okay, A B C D, यस्तो स्मल लेटर भयो हैन। अब हाम्रो भेक्टर क्वान्टिटी छ भने, भेक्टर छ भने हैन, भेक्टर स्केलर क्वान्टिटी भयो, भेक्टर क्वान्टिटी छ भने त्यति बेला हामी small or big bracket, small or big letter जुनसुकै पनि युज गर्न सक्छौँ। Small or big letter, small letters, small or big letters अथवा बिग भन्दा पनि बिग मिलेन, small or capital letters, capital letters, small or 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 capital letters with direction हैन। डाइरेक्सन पनि हामीले देखाउनुपर्छ अथवा यसलाई हामी एरो गरेर देखाउँछौँ। के हो यसमा चाहिँ हैन, एरो गरेर स्मल अथवा क्यापिटल। अब यसैलाई चाहिँ हामी लेख्दाखेरि A capital A B capital B यसरी लेख्न सक्ने भयौँ, तर यो डाइरेक्सन देखाउनु पर्यो, यो एरो भनेको डाइरेक्सन हो। त्यसैले हामीले सुरुमा भेक्टर भने के हो भन्दाखेरि भेक्टर क्वान्टिटी भनेको हाम्रो भेलोसिटी भयो, एक्सेलेरेसन भयो, फोर्स भयो, यिनीहरू भेक्टर क्वान्टिटी हुन् हैन। स्केलर क्वान्टिटी भनेको लेन्थ भयो, मास भयो, यस्तो हाम्रो स्केलर क्वान्टिटी हो। अनि भेक्टरको स्केलरले के गर्छ भने खालि म्याग्निच्युड मात्र दिन्छ, भेक्टरले के गर्छ magnitude as well as direction दिन्छ। त्यसैले भेक्टरको हाम्रो युजफुल किन भयो भन्दाखेरि भेक्टर कुनै पनि फ्याक्टको बारेमा चाहिँ कम्प्लिट इन्फर्मेसनको लागि हामीलाई म्याग्निच्युडले मात्र पुग्दैन, म्याग्निच्युडको साथसाथै डाइरेक्सन चाहिने हुनाले भेक्टरको आवश्यकता भयो। त्यसपछि हामीले के गर्यौँ, नोटेसन। अब हामीले लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि स्केलर क्वान्टिटीलाई चाहिँ हामी स्मल लेटरले लेख्छौँ, अनि हामी भेक्टर क्वान्टिटीलाई चाहिँ के गर्छौँ भन्दाखेरि बिग लेटरले लेख्छौँ। ओके, अब हामी यसपछि हाम्रो प्रोडक्टमा जान्छौँ। यो प्रोडक्ट हाम्रो प्रोडक्टमा जान्छौँ। यो नोटेसन भयो। नोटेसन अब हामीले यो च्याप्टर के छ भन्दाखेरि सुरुमा हामीले थ्योरिटिकल कन्सेप्टहरू क्लियर भयो भने, थ्योरिटिकल कन्सेप्टहरू क्लियर भयो भने अरू कन्सेप्टहरू हामी क्लियर गर्न सक्छौँ। ओके, त्यसैले भेक्टर, अब हामी भेक्टर मल्टिप्लिकेसनमा जान्छौँ। नोटेसन पछि तपाईहरुले ख्याल के गर्ने भन्दाखेरि अहिलेसम्मका कुराहरूमा भेक्टरको आवश्यकता किन भयो भन्दाखेरि magnitude as well as direction दिएर फुल इन्फर्मेसन पाउनको लागि भेक्टरको आवश्यकता भयो एउटा। अनि त्यसपछि नोटेसन कसरी गर्ने भन्दाखेरि स्केलर क्वान्टिटीलाई हामी स्मल लेटरले गर्छौँ, भेक्टरलाई हामी बिग अथवा स्मल जुनसुकै पनि गर्न सक्छौँ, तर त्यहाँ माथि डाइरेक्सन दिनुपर्छ अथवा माथि एरो दिनुपर्छ भन्यो। ओके, त्यसै गरिकन अब हाम्रो multiplication of vector, multiplication of vector भन्ने छ। Multiplication of vector भन्ने छ, भेक्टर्सको मल्टिप्लिकेसन भन्छ। अब हेरौँ त यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि दुईवटा प्रोडक्ट छ, एउटा डट प्रोडक्ट, डट जसलाई चाहिँ हामी स्केलर प्रोडक्ट भन्छौँ, स्केलर प्रोडक्ट भन्छौँ। अर्को चाहिँ हाम्रो भेक्टर अथवा क्रस प्रोडक्ट छ, भेक्टर अथवा क्रस प्रोडक्ट भन्ने छ। त्यसैले भेक्टर मल्टिप्लिकेसनको कुरा, मल्टिप्लिकेसन अफ भेक्टरको कुरा गर्दाखेरि हामीले दुई किसिमको भेक्टरको मल्टिप्लिकेसनको कुरा गर्छौँ, एउटा स्केलर प्रोडक्ट, अर्को भनेको भेक्टर अथवा क्रस प्रोडक्ट भन्छौँ। एउटा हाम्रो हुन्छ स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट भन्ने हुन्छ। अर्को भनेको हाम्रो भेक्टर अथवा क्रस प्रोडक्ट भन्ने हुन्छ। ओके, भेक्टर अथवा क्रस प्रोडक्ट। भाइ बहिनीहरू, यो हामी ठुलो क्लासमा, यो 10 का लागि हाम्रो आवश्यक छैन, त्यसैले ठुलो क्लासमा पढ्नेछौँ। त्यसैले अहिलेका लागि मैले यसलाई चाहिँ काटिदिएँ। हामीले अहिले पढ्ने भनेको डट प्रोडक्ट हो। हामीले अहिले पढ्ने भनेको के हो भन्दाखेरि क्लास 10 का लागि युजफुल भनेको डट प्रोडक्ट हो। डट प्रोडक्टको बारेमा चाहिँ हामी यहाँ पढ्छौँ। ओके, डट अथवा स्केलर प्रोडक्ट। अब स्केलर प्रोडक्ट दुईवटा क्वान्टिटी बिचको स्केलर प्रोडक्टलाई चाहिँ कसरी डिफाइन गरेको छ भने, scalar quantity suppose let A and B be two vectors, okay, two vectors, then scalar product, scalar or dot product, product of A and B, vector A and B is denoted by vector A dot vector B, and is defined by A dot B बराबर modulus of A dot B, okay, cos theta, modulus of A dot B यो magnitude हो, modulus भन्न साथ magnitude हो, cos theta। यसैलाई लेख्दाखेरि हाम्रो के हुने भयो भन्दाखेरि cos theta बराबर A dot B upon modulus A dot modulus B। यो अब डट यहाँ नलेख्दा पनि हुन्छ, या म्याग्निच्युडमा उत्तिकै पनि डट हो भन्ने कुरा क्लियर हुन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने स्केलर प्रोडक्ट भनेको हाम्रो स्केलर प्रोडक्टलाई हामी कसरी डिफाइन गर्छौँ भने ए डट बी भनेको modulus of AB cos theta, modulus of AB cos theta. Okay, दुईवटा भेक्टर हामीसँग छ ए र बी, दुईवटा भेक्टर छ जसमा चाहिँ स्केलर अथवा डट प्रोडक्ट भन्यो भने त्यति बेला हामी ए डट बी गर्छौँ। ए डट बीलाई चाहिँ हामी डिफाइन गर्दाखेरि यसको मोडुलस भ्यालु कस थिटा लिन्छौँ। अब मोडुलस भ्यालु हेरौँ त, यो कस थिटा निकाल्दाखेरि हाम्रो यतातिर डिभाइडमा आयो A dot B by modulus AB भन्छ। अब यदि थिटा निकाल्नु पर्यो भने, यहाँबाट थिटा निकाल्नु पर्यो भने theta equals to cos inverse A dot B divided by modulus of AB, modulus of AB भन्छ। त्यसैले हाम्रो डट प्रोडक्टको डेफिनेसन भनेको, डट प्रोडक्टको डेफिनेसन दुईवटा डट प्रोडक्ट भनेको कुनै दुईवटा भेक्टरको डट प्रोडक्ट भनेको त्यो दुईवटा भेक्टरको म्याग्निच्युडलाई मल्टिप्लाई गरेर कस थिटासँग हामी लिन्छौँ भने त्यो नै हाम्रो डट प्रोडक्ट हो। यहाँ कस थिटाले चाहिँ हाम्रो डाइरेक्सन दिन्छ, क्लियर बुझौँ, यो कस थिटाले हाम्रो डाइरेक्सन दिन्छ। अनि यो A dot B Modulus of A dot B भनेको अब तपाईहरुले यो मोडुलस दिइसकेपछि यहाँनिर एरो नदिँदा पनि हुन्छ, किनभने म्याग्निच्युड आइसकेपछि एरो उत्तिकै पनि हट्छ। अब ठिकै छ, यो मैले यहाँनिर राखिदिएँ। यो दुईटाले चाहिँ हाम्रो म्याग्निच्युड दियो, कस थिटाले के दियो? डाइरेक्सन। त्यसैले कुनै पनि उसमा हेरौँ त डट प्रोडक्ट भनेको के रहेछ भन्दाखेरि हैन, त्यही भेक्टरको मोडुलसको चाहिँ मल्टिप्लाई गरेर कस थिटाले मल्टिप्लाई गर्यो भने त्यो चाहिँ हाम्रो डट प्रोडक्ट हुँदो रहेछ। अब